जय मसीह। स्नो मिडियामा यहाँहरूलाई स्वागत छ। म पास्टर साम गौतम। आज हामी येशूको डाँडाको उपदेशको मध्यभागमा पुगेका छौँ, अर्थात् मत्ती 6 अध्यायको गहिराईमा डुबुल्की मार्नेछौँ आज हामी। योभन्दा अगाडि 5 अध्यायमा हामीले हेरेका थियौँ, येशू डाँडामा गएर सबैलाई प्रचार गर्नुभएको थियो अनि त्यही आजको विषय त्यसैलाई हामी कन्टिन्यू गर्नेछौँ। र आजको हाम्रो शीर्षक छ धार्मिकताको भित्री गहराई र राज्यको प्राथमिकता। धार्मिकताको भित्री गहराई र राज्यको प्राथमिकता। हामी यो अध्ययन सुरु गर्नुभन्दा अघि यदि तपाईँ आत्मिक रूपमा एकदमै बलियो बन्न चाहनुहुन्छ, अगाडि बढ्न चाहनुहुन्छ र बाइबलका यस्तै प्राज्ञिक विश्लेषणहरू चाहिँ चाहनुहुन्छ भने कृपया स्नो मिडियालाई सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस्। र साथै सत्यको बाटो खोजिरहेका हाम्रा साथीहरू छन्, उहाँहरूलाई चाहिँ यो सेयर गरेर हाम्रो यो अनलाइन सेवाकाईलाई चाहिँ सहायता गर्नुहोस् अथवा यसमा चाहिँ सहभागी बन्नुहोस् एउटा पार्टनरसिपमा। हामी परमेश्वरले भन्नुभयो वचन अरूलाई सुनाउनु, तर यो सुन्ने व्यक्ति अहिले तपाईँले चाहिँ यसरी वचन प्रचार नगरे तापनि सेयर गर्दा परमेश्वरको महिमा अवश्य हुन्छ। आजको हाम्रो मुख्य प्रश्न एउटा छ, के हाम्रो भक्ति परमेश्वरको राज्यको एउटा कसीमा खरो उत्रन्छ कि उत्रन्न, वा यो केवल एउटा मानव केन्द्रित प्रदर्शन मात्रै छ, मानवलाई देखाउने मात्रै? आउनुहोस् हामी मत्ती 6 अध्यायको 1 को त्यो गम्भीर चेतावनीबाट हामी सुरु गर्नेछौँ, किनभने त्यहाँ लेखिएको छ कि ढोङ्गी नबन भनेर के हैन। यसमा जम्माजम्मी चारवटा कुराहरू छन्। त्योभन्दा सबभन्दा पहिला गुप्तदान र प्रार्थनाको विषयमा लेखिएको छ, जुन पद 1 देखि लिएर 6 सम्म छ। भनौँ न, एउटा राइचियसनेस, धार्मिकता जब प्रदर्शनको विषय बन्छ तब त्यो पापमा परिणत हुन्छ। भन्नुहोस् त, धार्मिकता जब त्यो प्रदर्शनको विषय बन्छ तब त्यो पापमा परिवर्तन हुन्छ। अर्थात् धार्मिकतालाई हामीले प्रदर्शन गर्ने र आफूलाई राम्रो बनाउने देखाउने काम गर्ने काम कुरो होइन यो। येशूले यहाँ धार्मिकताको अवधारणालाई चाहिँ एकदमै स्पष्ट पार्नुभएको छ। उहाँले दान, प्रार्थना, क्षमालाई परमेश्वरको नजरबाट हटाएर, के अरे मानिसको नजरबाट हटाएर परमेश्वरको नजरमा पुर्याउनु भएको छ। यो सबै जति पनि हामीले गर्छौँ यो मानिसलाई देखाउनलाई होइन, परमेश्वरलाई देखाउनलाई गर्नुपर्छ। अनि हाम्रो परमेश्वरले त्यो देख्नुहुन्छ। अनि गुप्तदान गर्ने कुरा 4 पद 1 देखि 4 पदमा यहाँ तुरै नबजाउनु भन्नुको अर्थ छ है, तुरै नबजाउनु भन्नाले प्रशंसाको खोजी नगर्नु। साँचो उदारता त्यो हो जहाँ हृदयको उद्देश्य आत्ममहिमा होइन तर परमेश्वरको आज्ञाकारिता हुन्छ। परमेश्वरको आज्ञाकारितामा त्यो काम जब गरिएको हुन्छ तब मात्रै त्यसको अर्थ हुन्छ। अब यहाँनिर प्रार्थनाको विषयमा लेखिएको छ, येशूले चाहिँ परमेश्वरको प्रार्थनाबाट एउटा चाहिँ संरचना दिनुभएको छ होइन, यसरी प्रार्थना गर्नु भनेर। त्यहाँनिर हामीले 9 देखि लिएर 13 पदसम्ममा हामी देख्छौँ। अब यहाँनिर सबैभन्दा पहिला 8 पदले के भन्छ भने परमेश्वरलाई आफ्नो आवश्यकता पहिल्यै थाहा छ, हाम्रो चाहिँ आवश्यकता के छ त्यो सबै कुरो थाहा छ। त्यसैले प्रार्थना उहाँलाई चाहिँ सूचना दिनको लागि होइन, तर हाम्रो इच्छालाई उहाँको सार्वजनिक इच्छा, सार्वभौमिक इच्छा, सभरेन will भनौँ, एकाकार गर्नको लागि हाम्रो इच्छा, परमेश्वरको इच्छा हाम्रो यो जीवनमा प्रयोग भएको होस्, हामीले गर्ने कामहरूमा परमेश्वरको इच्छा रहेको होस्, त्यो कुरालाई एकाकार गर्नको लागि मात्रै यो चाहिँ गरिएको छ होइन। यसमा चाहिँ कस्तो भनेदेखि सबैभन्दा यो भनौँ न, यसमा विशेष गरेर 14 र 15 पदलाई हामीले हेऱ्यौँ भने त्यहाँनिर एउटा गहिरो कुरा लेखिएको छ कि यहाँको एउटा ग्रिक सन्दर्भले बताउँछ कि क्षमा नदिनु भनेको परमेश्वरको अनुग्रहलाई अस्वीकार गर्नु। ग्रिकहरूले त्यसरी भन्छ। यहाँनिर पदमा चाहिँ के भनियो भन्दाखेरि तिमीहरूले मलाई त्यसरी नै क्षमा दिनुहोस् जसरी मैले मेरा शत्रुहरूलाई क्षमा गर्नेछु। हेर्नुहोस्, यहाँ वचनमा लेखिएको कि शत्रुहरूलाई जब हामी क्षमा दिन्छौँ तब मात्रै हामीले क्षमा पाउँछौँ। तर यहाँनिर जसले क्षमा दिन चाहन्न उसले त्यो परमेश्वरको आशिषलाई चाहिँ अस्वीकार गरेको भनेर चाहिँ बयान गरिएको छ। त्यसरी चाहिँ यसलाई बयान गरिएको छ। त्यस कारण आउनुहोस् हामी अब दोस्रो खण्डमा, पहिलो खण्डमा हामीले प्रार्थनाको विषयमा, गुप्तदानको विषयमा हेऱ्यौँ। अब दोस्रो खण्डलाई हेरौँ, त्यहाँनिर उपवासको विषयमा दिएको छ। उपवास र यसलाई अर्को अर्थमा भन्ने हो भने आत्मिक अनुशासन 16 देखि 18 पदमा त्यसमा लेखिएको छ। हामीले बुझ्नु चाहिँ के पर्छ भने उपवास चाहिँ खालि पेट खाली राख्ने एउटा प्रक्रिया मात्रै होइन स्वास्थ्यको लागि भनेर, यो त आत्माको तृप्ति खोज्ने एउटा अनुशासन हो। परमेश्वरलाई चिन्ने एउटा परमेश्वरसँग नजिक हुने आत्मिक अनुशासन हो। उपवासको बारेमा भन्नुभयो येशूले। येशूले उपवासको विरुद्धमा बोल्नुभएको होइन, बरु उपवासको प्रदर्शनको विरुद्धमा चाहिँ बोल्नुभएको छ। शास्त्री र फरिसीहरूले आफ्नो अनुहार विरूप पारेर म कति धर्मी छु भनी देखाउँथे, तर येशूले टाउकोमा तेल लाउनु, मुख धुनु, उज्यालो अनुहार गराउनु भनेर 17 पदमा भन्नुभयो, जसको अर्थ हो आफ्नो आत्मिक सङ्घर्षलाई गोप्य राख्नु, होइन, त्यो देखाउने होइन तर आनन्दित देखिनु। साँचो उपवासले चाहिँ मानिसको प्रशंसालाई होइन तर परमेश्वरको सामीप्यतालाई खोज्दछ। परमेश्वरले त्यसलाई चाहिँ ग्रहण गर्नुभएको छ कि छैन त्यो कुरालाई हेर्दछ। मान्छे खुसी छन् कि छैनन् त्यो कुरालाई हेर्दैन। कतिजना मानिसहरूले त्यो गर्दाखेरि होइन, उपवास बस्दाखेरि एकदम अँध्यारो अनुहारमा लागेर के भयो हजुर भनेर सोध्न बाध्य गराउने के, अनि सोधेपछि चाहिँ के भन्न पाइयो, उपवास बसेको छ, 40 दिनको उपवास, 10 दिनको उपवास, म त हरेक हप्ता उपवास बस्छु नि भने यसरी चाहिँ मान्छेहरूले जवाफ दिन्छन्, ताकि अरू मान्छेले ओहो तपाईँ त धन्य हो, तपाईँ त महान हो भनेर चाहिँ भनुन् भनेर के। तर एउटा वचनमा के लेखेको छ भने जब तिमीहरूले मानिसको प्रशंसा पाउँछौ त्यतिखेर मुखलाई अँध्यारो बनाएर, तब स्वर्गमा तिमीहरूलाई आशिष हुँदैन, किनभने त्यही प्रशंसा नै तिमीहरूको आशिष हुन्छ। त्यस कारणले गर्दा आज हामीलाई यहाँ मानिसले धन्यको भनेर भनेको त्यो चाहिँ चाहिएको छ कि परमेश्वरको राज्यमा साँचो आशिष चाहिएको छ, त्यो कुरालाई विचार गरेर हामीले उपवास बस्दाखेरि, प्रार्थना गर्दाखेरि एकदम गुप्तमा बस्नु, प्रार्थना र उपवास बस्दा पनि कसैलाई थाहा नदिनु, खुसी नै रहनु भनेर यहाँ वचनमा लेखिएको छ। अब हामी तेस्रो खण्डमा हेर्नेछौँ, जुन चाहिँ स्वर्गको सम्पत्तिको बारेमा दिएको छ, धनको मेटाफिजिक्सको बारेमा र यसको निष्ठाको बारेमा हामीले हेर्नेछौँ, जुन चाहिँ मत्तीको पुस्तक 6 अध्यायको 19 देखि 24 पदसम्मले चाहिँ उल्लेख गरिएको छ। एउटा अचम्मको कुरा तपाईँलाई भनौँ, तपाईँको ढुकुटीले नै तपाईँको गन्तव्य र तपाईँको चरित्रको निर्धारण गर्छ, तपाईँको ढुकुटीले। यहाँ येशूले दुईवटा खजानाको बारेमा भन्नुभयो, एउटा खजाना पृथ्वीको, अर्को चाहिँ स्वर्गको। त्यस्तै गरेर दुईवटा दृष्टिकोण, नजरियाको पनि कुरा गर्नुभएको छ, एउटा सफा सङ्लो र अर्को एउटा धमिलो, त्यसको तुलना गर्नुभएको छ। जस्तै 21 पदले भन्छ नि, जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि हुनेछ। यो एक मनोवैज्ञानिक र आत्मिक सत्य कुरा छ। हामीले अहिले भन्न खोजेको चाहिँ अहिले हामी त्यसलाई धेरै मनोवैज्ञानिक कुराले पनि एउटा सत्य छ, आत्मिक रूपमा हेर्ने हो भने पनि एउटा सत्य कुरा छ, किनभने जहाँ हाम्रो धन हुन्छ त्यहीँ हाम्रो मन हुन्छ। मलाई एउटा दुईजना माग्नेहरूको अथवा माग्ने भन्नाले सिद्ध मानिसहरू बन्न खोजेका दुईजना साथीहरूको कुरा सम्झना आउँछ। एकदमै धनी थिए, धन सम्पत्तिले हैरान हैरान भएर यो धनले चाहिँ सबै त्याग्नु पर्यो, सन्यासी बन्नु पर्यो भनेर हिँड्यो। एउटा आफूसँग भएको मिलियन मिलियन पैसाहरू चाहिँ छोडेर, सम्पत्तिहरू। अनि ऊ जाँदै गर्दाखेरि ऊ चाहिँ अब सन्यासी भयो, म यस्तै मागेर खान्छु, एक ठाउँमा बस्छु, आनन्दित हुन्छु। साह्रै ऊ आनन्दित थियो।
मागेर दिनभरि माग्यो, साँझ जे आयो त्यहीबाट पकायो, खायो, बस्यो होइन, एउटा कुटीमा सजिलोसँग, केही प्रब्लम थिएन। अर्को एकजना साथी थियो सँगै, ऊ पनि त्यस्तै, दुईजना खुब रमाएर हिँड्थे। अनि एक दिन चाहिँ के भयो भने यसै माग्न जाँदाखेरि एउटा अर्को धनी मान्छेले चाहिँ उसँग एउटा सुनको इट्टा रहेछ। अनि त्यो सुनको इट्टा चाहिँ उसलाई त्यसले साह्रै साह्रै पोलेको हुनाले उसले दान दिन खोजेछ र त्यो माग्ने मान्छेले ठ्याक्कै त्यो सुनको इट्टा पाएछ, दिएछ। दिने बित्तिकै त दायाँ बायाँ हेरेर मेरो साथीले थाहा पाउला भनेर उसलाई टेन्सन भयो, एकदम रुमालले बेरेर एकदम झोलामा हाल्यो। त्यसपछि चाहिँ धन्यवाद भनेर त्यहाँबाट हिँड्यो। फेरि दुईजना साथी हिँड्दैछन्, उसले चाहिँ अलिक छिटो जाउँ न, आज अलिकति ढिलो भयो, अँध्यारो अँध्यारो भएको छ भने। अर्को साथी छक्कै पर्छ कि यसलाई चाहिँ हिजो अँध्यारो उज्यालोको मतलब हुँदैन थियो, आज किन अँध्यारो भयो, छिटो जाऊँ भन्छ, के को टेन्सन भएको छ यसलाई भनेर अर्कोले सोचेछ। अनि बसेर ए पक्कै त्यहाँ पानी धाराबाट पानी खानु पऱ्यो, एकैछिन उभिया भनेर अर्को साथीले भन्दाखेरि उभिनु त उभिएछ, तर त्यो छटपट्टि भएर झोलामा त्यो यसो छामेको छामै छ होइन, कतै हरायो कि खस्यो कि। अर्को साथी मजाले शान्तिको साथमा गएर पानी पिएर आउँछ। उसलाई चाहिँ छिटो जाउँ न होइन, घर छिटो जाउँ, घर त छैन त्यो बस्ने कुटीमा चाहिँ, त्यही पनि छिटो जाउँ छिटो जाउँ भन्दैछ। कारण के भन्दाखेरि उसलाई त्यो इट्टाले एकदमै गाह्रो बनायो, त्यो धनले गर्दा उसलाई गाह्रो भयो। अनि जाँदाखेरि ल बसौँ एकछिन यहीँ भनेर भन्दा झोला राखौँ न, नाइ झोला नराखौँ, झोला मै बोकेरै हिँड्छु। अनि अर्कोले कुरै बुझ्दैन, यसलाई के भएको छ आज, झोला पनि छोड्दैन, छिटो घर जाऊँ भन्छ, यति टेन्सन देखिन्छ, उसले कुरै बुझ्न सकेन। अनि त खै त यहाँ रेस्टरुम जान्छु भने होइन तैँले, झोला राख जा न रेस्टरुम गएर आइज भनेर भन्दाखेरि होइन ठिकै छ, म घरै गएपछि उहीँ पुगेपछि गरौँला, त्यो जाँदा पनि गएन। अनि अर्को साथीलाई पक्कै पनि यसलाई केही न केही समस्या छ भनेर लाग्यो। उसले के भन्यो भनेदेखि ल खुरुक्क यहाँ राख, झोला राख त गइहाल गइहाल, यसो गर्नुहुन्न भनेर जबरजस्ती झोला राख्न लाउँछ। अर्को ल म त्यसो दौडेर आउँछ भने दौडेर जान्छ रेस्टरुम होइन टोइलेट जान्छ। अनि त्यो गएको बेलामा झोलामा के रहेछ भने यसो हेरेको त सुनको इट्टा। अनि उसको साथीले बुझ्छ, ए कुरो यो पो रहेछ, यो सुनको इट्टाले यसलाई खान पनि बस्नु पनि मनमा शान्ति पनि छैन भनेर त्यसले चाहिँ गएर त्यो सुनको इट्टालाई चाहिँ इनारमा फालिदिन्छ क्या। अनि त्यो फर्केर अर्को फर्केर आउँछ, अनि खै मेरो झोला भनेर खोज्छ, ए तेरो झोला यहाँ छ भनेर भन्छ। झोला लिएर गइहालौँ गइहालौँ हतार एकदम यहाँ बस्नुहुन्न भन्छ। अर्को साथीले भन्छ चिन्ता नगर, अब चिन्ता गर्नुपर्ने कुरा केही पनि छैन, तेरो चिन्ता मैले दूर गरिदिएँ भन्छ। किन भन्दाखेरि भित्र हेर्दा तेरो झोलामा, झोलामा हेरेको त साँच्चैको इट्टा रहेछ, सुनको इट्टा त फालिदियो। ऊ त रिसायो, यस्तो सुनको इट्टा तैँले फालिदिने भन्दै रिसायो पहिला। तर उसको साथीले भन्यो तैँले त्यत्रो घरबार जग्गा जमिन सबै छोडेर शान्तिको लागि हिँडे होइन त, आज तैँले त्यही इट्टाको कारणले गर्दा त चिन्ता भएको छस् भन्नाले कुरो के छ भने साथीहरू, यहाँनिर चाहिँ संसारको धन एउटा एकदमै अचम्मको कुरा हुन्छ। हामीले सारा कुरा छोडेर त्यही धनको पछि लाउँछौँ। हेर्नु, सांसारिक धन भन्ने कुरा त्यस्तो हुन्छ। त्यो हुनाले 24 पदमा यहाँ के लेख्यो भने एउटा चाहिँ 24 पदमा चाहिँ हेर्नुभयो भने त्यहाँ के लेखिएको, दुईवटा मालिकको कुरा गरिएको छ, डुअलिजमको कुरा। त्यहाँ भन्ने एउटा भनाइ छ कि म्यामोन भन्ने एउटा शब्द छ। त्यो शब्दले के बताउँछ भने केवल पैसालाई मात्रै होइन, तर भौतिकवादको शक्तिलाई चाहिँ यसले जनाउँछ म्यामोनले, जसले मानिसलाई परमेश्वरबाट टाढा लैजान्छ, शान्ति आनन्दबाट टाढा लैजान्छ। तपाईँको हृदयमा दुईवटा सिंहासन हुन सक्दैन। हेर्नुहोस्, या त त्यहाँ सृष्टिकर्ताको सिंहासन हुन्छ या सृष्टिको सिंहासन हुन्छ। यहाँ भर्खरै जुन तपाईँलाई मैले उदाहरण दिएँ, त्यो उदाहरणमा हामीले के देख्यौँ भन्दाखेरि, जुन उदाहरण मैले दिएँ त्यसमा हामीले के देख्यौँ भन्दाखेरि कि त्यो व्यक्तिले चाहिँ त्यो धनलाई परमेश्वर ठानेको थियो, त्यो सुनको इट्टालाई, त्यसैले गर्दा उसलाई समस्या भएको थियो। आज कतिपय हामी धनको पछि लागेर होइन, धनलाई नै परमेश्वरको लागि बनाएर आज संसारका धेरै मानिसहरू त्यस्तै चिन्तित भएर बसिरहेका छन्। आउनुहोस् अब हामी चौथो खण्डलाई हेर्नेछौँ, चिन्ता र फिक्रीको बारेमा। अब यहाँनिर चिन्ताको विषयमै अलिकता हामीले हेर्नु त हेऱ्यौँ होइन, यो एउटा कथाले बतायो त्यो मान्छेलाई इट्टा सुनको हुँदासम्म कति चिन्ता थियो, त्यसपछि सबै चिन्ता मुक्त भयो।
होइन, यो चिन्ता भनेको के हो? 25 देखि लिएर 34 पदमा बयान गरिएको छ। चिन्ता भनेको के हो? हेर्नुहोस्, यसलाई चाहिँ सान्दर्भिक रूपमा भने चिन्ता भनेको परमेश्वरको भलाइ र उहाँको सार्वभौमिकतामाथि अविश्वास गर्नु हो। परमेश्वरको शक्तिको कुरालाई अविश्वास गर्नु, परमेश्वरको एक्जिस्टेन्सलाई अविश्वास गर्नु भनेकै चिन्ता हो। यहाँनिर मानिसले यो पदमा लेखिएको छ कि मानिसले प्रकृतिको उदाहरण येशूले दिएर चिन्ताको विषयमा बताउनुहुन्छ। यहाँ लेखिएको छ कि तिमी चिन्ता नगर भनेर, के खाउँला के लाउँला। हेर, चराचुरुङ्गीहरूले कहिले पनि उनीहरूले रोप्दैनन् तर पनि खाएकै छन्। लिली फुललाई गएर हेर, त्यो फुलको सुन्दरतालाई हेर। परमेश्वरले त्यसरी आज उम्रिने र भोलि मर्ने त्यो फुललाई कति सुन्दर बनाउनु भएको छ भने र चराचुरुङ्गीलाई कति खुवाउनुहुन्छ होइन। म यहाँ भन्न खोजेको कुरा के छ भने, जस्तै चराचुरुङ्गीलाई खुवाउनुहुन्छ, उनीहरूले काम पनि गर्दैनन्, खालि रमाइलो छ, उडेछन् बसेछन् यहाँ त्यहाँ भने परमेश्वरले त्यस्तो केही नगर्नेलाई त्यति खुवाउनुहुन्छ भने तिमीलाई चाहिँ परमेश्वरले वास्ता गर्नुहुन्न, तिमी त परमेश्वरको सन्तान हौ भनेर यहाँनिर भन्न खोजिएको। येशूले भन्नुभयो त्यो आज उम्रिने र भोलि मर्ने छोटो 2 दिनको जीवन भएको त्यो फुललाई त यति सुन्दर बनाउनुहुन्छ कि राजा महाराजाले पनि त्यो सुन्दरतालाई कम्पिटिसन गर्न सक्दैनन् भने तिमी जो परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको तिमीलाई चाहिँ परमेश्वरले वास्ता गर्नुहुन्न त? त्यस कारणले गर्दाखेरि तिमीले यी सबै कुराको चिन्ता नगर भनेर यहाँ भन्यो। यी सबै कुराहरूको चिन्ता गर्ने होइन, के खाउँला के लाउँला यस्ता कुराको चिन्ता नगर। तर चिन्तै गर्नु छ भने, प्राथमिकता दिनै छ भने, जस्तै यहाँ 33 पदले भन्छ त्यो कुरालाई ख्याल गर, पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, तब आफूलाई चाहेका सबै थोक तिमीहरूलाई थपिनेछ। र वास्तवमा भन्ने हो भने यही नै मत्तीको 6 अध्यायको 4 पद नै यही नै हो। खोजी गर भनेर सिक होइन, खोज्नु भन्नुको अर्थ चाहिँ के हो भने सक्रिय रूपमा परमेश्वरको शासनलाई आफ्नो जीवनमा लागू गर्नु भन्नाले परमेश्वरको वचनलाई एकदमै बलियोसँग आफ्नो जीवनमा प्रयोग गर्नु, परमेश्वरको वचन अनुसार हिँड्नु, आफ्ना सारा कुरालाई बिर्सेर, यो चिन्ताहरूलाई बिर्सेर परमेश्वरको वचन अनुसार हिँड्नु भनेर भनिएको। त्यस कारणले गर्दाखेरि यहाँनिर यसरी भोलिको चिन्ता नगर भन्न खोजेको, योजना नबनाऊ भन्न खोज्नु भएको होइन, यसुले त्यो कुराको निषेध गर्नुभएको होइन, तर भोलिको चिन्ताले आजको विश्वासलाई कमजोर बनाउने काम नगर्नु भनेको। चिन्ता भन्नाले योजना बनाउनु होइन, योजना बनाउनु गर्नु सबै कुराहरू हामी योजना बिना त हामी हिँड्न सक्दैनौँ, किनभने वचनमा लेखिएको छ खालि आफूसँग पैसै नभइकन घर बनाउनु मूर्खता हो भनेर, योजना नगरिकन हिँड्नु मूर्खता हो भनेर, यस्ता कुराहरू योजना बनाउनु पर्छ, तर चिन्ता गर्ने भोलि के होला कसो होला होइन, किन हाम्रो परमेश्वरले यो कुरालाई हामीलाई धेरै प्रेम गर्नुहुन्छ भनेर येशूले यहाँ भन्नुभयो। साँच्चै मित्रहरू, आजको यो वचनले तपाईँहरू आशिषित हुनुभएको छ भने म यहाँहरूलाई चाहिँ एउटा आत्मपरीक्षण गर्नलाई अनुरोध गर्दछु। आत्मपरीक्षण भन्नाले के भने, के तपाईँको भक्ति मानिसको लागि हो कि परमेश्वरको लागि हो? तपाईँले परमेश्वरलाई प्रेम जुन गर्नुहुन्छ त्यो वास्तविक हो कि होइन? मानिसको लागि हो कि यो परमेश्वरको लागि हो? ल, यहाँ केही कुराहरू म भन्छु, तिनवटा कुराहरू, विशेष तिनवटा कुराहरू गर्नुहोस् है त। र पहिलो कुरा के भन्दा यो हप्ता चाहिँ मत्तीको 6 अध्यायको 33 पदलाई आफ्नो जीवनको आधार पद बनाउनुहोस्। अर्को कुरा, प्रदर्शन बिनाको भक्ति गर्नुहोस्, गुप्त दान र प्रार्थनाको अभ्यास गर्नुहोस्, अर्काको प्रशंसा खोज्ने होइन। यदि तपाईँलाई यो रिसोर्सेसहरूले अथवा स्नो मिडियाले मद्दत गरेको छ भने म यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, आफ्नो प्रतिक्रिया दिनुहोस् र त्यहाँ चाहिँ कमेन्टमा लेख्नुहोस् होइन, म मेरो जीवनमा मत्तीको 33 पदलाई उपयोग गर्छु भनेर। र साथै यो जुन अनलाइन सेवाकाई छ हाम्रो स्नो मिडिया, एउटा तपाईँ हामी मिलेर एउटा अनलाइन सेवाकाई गर्दैछौँ।
परमेश्वरको राज्यको विस्तार गर्दैछौँ, परमेश्वरको आशिष संसारलाई पठाउँदैछौँ। यस कारणले गर्दाखेरि म यहाँहरूलाई निमन्त्रणा गर्न चाहन्छु, यो चाहिँ आफ्नो साथीहरूलाई, सङ्गीहरूलाई सेयर गर्नुहोस्, परमेश्वरको राज्यको बारेमा उहाँहरूलाई पनि बताइदिनुहोस्। हुन्छ मित्रहरू, धेरै धन्यवाद यहाँहरूको समयको लागि। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ र यहाँबाट बिदा हुनेछौँ। हे स्वर्ग र पृथ्वीका मालिक परमेश्वर पिता, आजको वचनद्वारा हाम्रो आँखा खोलिदिनु भएकोमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई देखावटी धार्मिकताबाट बचाउनुहोस् र हाम्रो हृदयलाई तपाईँको राज्यको खोजीमा लगाउनुहोस् प्रभु। हाम्रा सबै भौतिक र आत्मिक आवश्यकताहरू आज हामी तपाईँको हातमा सुम्पन्छौँ। हामीलाई यी सबै चिन्ताबाट मुक्त गरी तपाईँको शान्तिमा डोराउनुहोस्। धन्यवाद छ, सबै कुरा तपाईँमा राख्छौँ। छोटो बिन्ती अनि प्रार्थना हामीलाई प्यारो गर्ने, मुक्ति दिने येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन, आमेन। हुन्छ मित्रहरू, यहाँ सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद यहाँहरूको समयलाई। म पास्टर साम गौतमलाई यस स्नो मिडियाबाट, बाइबल स्टडीबाट बिदा दिनुहोस् र फेरि पनि म यहाँहरूको सामु अर्को पटक मत्तीको 7 अध्यायलाई लिएर आउने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। यहाँ सबैलाई जय मसीह।